प्रधानमन्त्री बन्न लागेको थियो कि भिजन चाहियो क्या, रोड म्याप हुनु पर्यो। राज्य बनाउनु भने सुदन गुरुङ यदि ऊ क्यापेबल मान्छे हो भने उही प्रधानमन्त्री हुन सक्थ्यो क्या,
यो कुरा खुलासा हुन्छ।
सुन्नुहोस् न, अहिले कस्तो भइरहेछ भने जति पनि हल्का फुल्का चेन्ज भयो देशमा, अहिले जो सत्तामा गए हैन, बाहिर हुँदाखेरि सत्तामा नहुँदाखेरि उहाँहरूले चाहिँ यसो गर्छु त्यसो गर्छु भोलि देश चेन्ज हुन्छ भनेर भन्नुभयो, तर सत्तामा गइसकेपछि उहाँहरूको आँखा बन्द कान बन्द भएको देखिएको छ।
होइन? यहाँ सुन्नु,
त्यो चाहिँ के भएर भएको त?
तपाईँले भने राम्रो प्रश्न गर्नुभयो, हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो।
त्यो चाहिँ अलिकति माथि नै पुगेर, धेरै माथि पुगेर मान्छे।
सुशीला म्याम टेस्टेड पात्रै हो, पहिला काङ्ग्रेसतिर हिँड्नुभयो, कहिले कहाँतिर हिँड्नुभयो, टेस्टेड पात्र हो। यो जनताले नबुझे मात्रै हो, भ्रम छर्या मात्र हो।
सुदन गुरुङ को हो त?
सुदन गुरुङ एक्चुअल समाजसेवी हो। ऊ भनौँ न, ऊ चाहिँ भनेको यो देशको लागि चाहिँ सही मान्छे, हामी
हामी नेपालको अध्यक्ष हो, त्यति हो।
किन प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउने बेला तपाईँहरू जेन्जी जेन्जी भन्ने मान्छे चाहिँ किन भाग्नु भएको थियो?
नेपालको अध्यक्ष हो, देशको लागि सही मान्छे होइन, सही पात्र होइन।
तर त्यो ठाउँबाट अर्कोले समाजसेवीले लगेर राखिदिए त्यहाँ, समाजसेवीलाई
हामी कहाँ भागेका थियौँ? राति 12 बजे
एक दुई बजीसम्म त
अगाडि उडाउनु भयो तपाईँहरूले।
राति 12 बजे 1 बजे
मिडियाले खिचेकै छ त।
एचटिसी मिडिया, सञ्चार क्षेत्रमा नयाँ आयाम।
पाउँदैन
पाउँदैन नै भने त हो नि।
पाउँदैन।
होइन, जोसुकैले गोली हान्नु पाउँदैन। किनभने यो विद्रोह भनेको व्यवस्था फेरिनको लागि विद्रोह थियो।
अनि यस्तो भयो भने त अब यहाँ त अनि आगो बलिहाल्छ नि, यस्तो तरिकाले त।
लास्टमा के भयो, अवस्था भनेको एउटा व्यक्ति व्यक्तिको अवस्था मात्रै फेरियो, व्यवस्था फेरिएन के। हामीले खोजेको भनेको व्यवस्था फेरिनको लागि। अब म के भन्न चाहन्छु भने अहिले जति पनि अहिले सरकारको के अरे यो भनौँ न चुनावमा जाने भनेर चाहिँ यो दल खोल्दै हुनुहुन्छ यी मिराज भाइहरू होइन, जो नबुझेका भाइहरू दुधे बालक जस्ता रहेछन् जेन्जीमा पनि होइन, यीले जनतालाई भरममा पारेर होइन पुङ्गो बनाइरहेछन् क्या। जनताले यो कुरा कहिले बुझ्ने होइन?
तपाईँहरूसँग जेन्जीसँग भिजन राम्रो नभएर, एउटा लिडरसिप गर्ने क्षमता नभएर चाहिँ तपाईँहरूको जेन्जी आन्दोलन तुइयो भनेर जनताले अहिले भनिरहँदा त्यसको के एन्सर गर्नुहुन्छ तपाईँहरू?
हो तपाईँले भने सही हो, राम्रो आन्सर गर्नुभयो, क्वेसन गर्नुभयो है, यसको आन्सर मसित छ। हो, यो जेन्जी आन्दोलन किन तुइयो भन्दा असफल भिजन भएका पात्रहरू चाहिँ त्यो सरकार बनाउनेमा गए के, भिजन भएका पात्रहरू सरकार बनाउनेमा गएको
तपाईँ
एजेन्डा सेजेन्डा केही छैन, मान्छे त्यतिकै पानी बाँडेर हुन्छ।
छैनन् क्या। एजेन्डा केही छैन, एउटा राजनीतिक एजेन्डा पनि केही छैन, मिसन केही छैन, राज्यलाई कहाँ पुर्याउनु पर्छ भन्ने थाहा छैन होइन।
भनेपछि सुदन गुरुङ को हो त? सुदन गुरुङ को हो त?
सुदन गुरुङ एक्चुअल समाजसेवी हो। ऊ भनौँ न, ऊ चाहिँ भनेको यो देशको लागि चाहिँ सही मान्छे, हामी
हामी नेपालको अध्यक्ष हो, त्यति हो।
किन प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउने बेला तपाईँहरू जेन्जी जेन्जी भन्ने मान्छे चाहिँ किन भाग्नु भएको थियो?
नेपालको अध्यक्ष हो, देशको लागि सही मान्छे होइन, सही पात्र होइन।
तर त्यो ठाउँबाट अर्कोले समाजसेवीले लगेर राखिदिए त्यहाँ, समाजसेवीलाई
हामी कहाँ भागेका थियौँ? राति 12 बजे
एक दुई बजीसम्म त मिडियाले खिचेकै छ त त्यहाँनिर, एक दुई
अगाडि उडाउनु भयो तपाईँहरूले।
1 बजे मिडियाले खिचाएको छ, हेर्नुहोस् मेरो फोटो, म सडकमै छु होइन।
बजीसम्म खिचेको छैन भन्नु त।
16जना के अरे 6जना माग्दाखेरि हाम्रो 16जना भएर जेन्जीमा नमिलेर चाहिँ लास्टमा हाइज्याक भनेको सुदनजीले गर्नुभयो।
अझै
उहाँले नेतृत्वमा सरकार गठन भयो। सरकार ठुलो कुरो थिएन, संविधान संशोधन ठुलो कुरो थियो। मैले बारम्बार भन्छु, तर जनताले बारम्बार भेडा जस्तो भएर बुझेकै छैनन् क्या।
अब के गर्नुहुन्छ त तपाईँहरू?
अब हामी फेरि एकचोटि राम्रो मान्छे, राम्रो छवि भएको पात्रसित जनताले एकचोटि साथ दिनुपर्छ होइन, उसको पछाडिबाट हिँड्नुपर्छ। यदि जनताले साथ दियो भने देशमा विकास भनेको के हुन्छ भन्ने कुरा म देखाउन चाहन्छु।
अघिभित्र उहाँले पनि पहिला जेन्जी भनेर उठ्नु भएको थियो, हजुरलाई थाहा छ है। उहाँले आज के भन्नुभयो, म जेन्जी होइन भन्नुभयो होइन। एक टाइम तपाईँहरूलाई हजारजना नेपाली जनता नै उठेर अगाडि बढेर सपोर्ट गर्दाखेरि 500जना पछाडि मऱ्यो भने तपाईँहरू म कुनै पार्टीको होइन, म जेन्जी होइन भनेर हिँड्नुहुन्छ। त्यसपछि हामीले चाहिँ जनताले कहिलेसम्म गर्ने, के गर्ने?
यहाँ सुन्नु,
त्यसरी सोच्नु भने गोली हान्ने उ गर्ने कुरामा जानु भएन नि त।
जसले जेन्जी हो भन्छ नि त्यो मान्छे गएकै छैन क्या सरकारमा। त्यति कुरा मान्नुहोस् कि जेन्जी भन्ने मान्छे सरकारमा गएकै छैन।
मान्छेले रबर गोली हुन्छ होइन, अब यो देशै हत्यारा सरकार भएपछि के गर्ने?
जसले चाहिँ हडपे नि, जो चाहिँ भिजन नभएको मान्छेले हडपेर चाहिँ सरकारमा गइरहेछ होइन, यीले गर्दाखेरि आज हाम्रो यो घटना घटिरहेको क्या। जनताले यो कुरा कहिले बुझ्ने? हेर्नुहोस्, विभिन्न समूह गुट उपगुट भएर विदेशी शक्तिसितको नियन्त्रणमा यो सरकार जति पनि बनेको छ नि, यो सरकारमा जो जो पात्र हुनुहुन्छ, जो जोको ग्रान्ड डिजाइन छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने यदि उहाँहरूले संविधान संशोधन, हिजोको दिनमा संविधान संशोधनको माग एजेन्डा राखिदिएको भए आज देशले फेरि झगडा, फेरि चाहिँ विद्रोह भन्ने शब्द निकाल्दैन थियो। अब फेरि आन्दोलन हुँदैछ।
फेरि आन्दोलनमा कतिजना मारिन्छन्, अब जनता कतिजना मर्न पर्छ अनि देश फेरिन्छ भनिदिनुहोस्।
यहाँ सुन्नु, जनता कति मारिन्छन् यो मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन होइन। जब हामीले सकेसम्म नमर्ने हिसाबले जनताले राम्रो मान्छेलाई चाहिँ बुझोस् भन्ने हामीले चाहन्छौँ।
मर्नु पर्दैन।
हामी नमर्ने हिसाबले चाहिँ क्रान्ति गर्दैछौँ, त्यति कुरा तपाईँहरूले बुझिदिनुहोस्।
कहिलेबाट हामी रोडमा थियौँ।
हजुरहरू पनि रोडमा हुनुहुन्थ्यो नि होइन, म यति कुरा सोध्न सक्छु होइन। त्यतिखेर हुँदा रोडमै हुनुहुन्थ्यो, तपाईँहरूले कुदी कुदी खिचिराख्नु भएको थियो होइन।
आन्दोलन।
एकचोटि मनन गर्नुहोस् न, कसरी कुन सोचले चाहिँ यो यसरी चेन्ज होस् कि तपाईँ भिडियो मात्रै बनाउन त कुद्नु भएको थिएन नि त होइन।
हो तपाईँहरूले अब यो हुँदै गर्दाखेरि
चेन्ज हुन्छ होला, मेरो देशमा केही हुन्छ होला भन्ने त सोचेर अगाडि बढ्नु भएको थियो नि त।
हामीले
राम्रो मान्छेलाई राम्रो मान्छेलाई हाम्रो भन्न सिकौँ के, राम्रो मान्छेलाई हाम्रो भन्न सिक्यौँ होइन। हामी एक महिना हामीले टाइम पनि दिएको हो कि, एक महिना हामीले मजाले टाइम दिएर ल गर्नुहोस् न त, सुदनजीकै टिमले गर्नुहुन्छ भने गर्नुहोस् होइन, कसरी चाहिँ गर्नुहुन्छ हामीलाई म्यानेजमेन्ट त देखाउनु पर्यो नि त।
राम्रो मान्छेलाई दबाइया छ, नराम्रो मान्छेलाई माथि माथि ल्याइया छ क्या। भएको यही हो क्या परिणाम, आजको परिणाम यही हो क्या।
त्यसो भए तपाईँहरू आफै भन्नु न त, जेनजीको तपाईँहरूको राम्रो नेतृत्व को आउनु पर्यो त? सुदनजीलाई तपाईँहरूले नेतृत्वकर्ता मान्नु भएन, को आउनु पर्यो ल भन्नुहोस्, नाम तोकेर भन्नुहोस् आज।
यहाँ सुन्नु है, म अब एउटा कुरा भन्छु।
ल
मैले हिजोको दिनमा सिंहदरबार अगाडि म प्रधानमन्त्री बन्छु भनेर उफ्रिँदै गर्दाखेरि जनताले बुझेनन् कि यो मान्छे यत्तिकै उफ्रिरहेछ, हावातालमा उठाएको छ, कोही आऊ भाइ खाजा खान आऊ भन्छ, कोही चिया खान आऊ भन्छ, रमाइलो पनि लाग्छ त्यो कुरा सुन्दाखेरि है। अनि कोही के भन्छ होइन, म यो के भन्छु भने त्यो व्यक्ति त्यो मान्छेले चाहिँ मलाई चाहिँ किन क्वेसन गरेन, भाइ तिमी प्रधानमन्त्री त बन्छौ भनेको छौ, देशलाई कहाँ पुर्याउने सपना छ, के छ योजना, 5 वर्षमा कुन टाइम कुन ठाउँमा पुर्याउन सक्छौ, 7 वर्षमा कुन ठाउँमा पुर्याउन सक्छौ, कसैले पनि मलाई क्वेसन गरेन क्या। यदि त्यो क्वेसन गरे भए त्यसको आन्सर मसित थियो क्या, म प्रधानमन्त्री बन्न लागेको थिएँ कि भिजन चाहियो क्या, रोड म्याप हुनु पर्यो, राज्य बनाउनु हुने सुदन गुरुङ यदि ऊ क्यापेबल मान्छे हो भने उही प्रधानमन्त्री हुन सक्थ्यो क्या
भिजन हुनु पर्यो, रोड म्याप हुनु पर्यो, यो कुरा खुलासा हुन्छ।
सुन्नुहोस् न, अहिले कस्तो भइरहेछ भने जति पनि हल्का फुल्का चेन्ज भए देशमा, अहिले जो सत्तामा गए होइन, बाहिर हुँदाखेरि सत्तामा नहुँदाखेरि उहाँहरूले चाहिँ यसो गर्छु त्यसो गर्छु भोलि देश चेन्ज हुन्छ भनेर भन्नुभयो, तर सत्तामा गइसकेपछि उहाँहरूको आँखा बन्द कान बन्द भएको देखिएको छ।
होइन। यहाँ सुन्नु,
त्यो चाहिँ के भएर भएको त?
तपाईँले भने राम्रो प्रश्न गर्नुभयो, हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो।
त्यो चाहिँ अलिकति माथि नै पुगेर, धेरै माथि पुगेर मान्छे
सुशीला म्याम टेस्टेड पात्रै हो, पहिला काङ्ग्रेसतिर हिँड्नुभयो, कहिले कहाँतिर हिँड्नुभयो, टेस्टेड पात्र हो। यो जनताले नबुझे मात्रै हो, भ्रम छर्या मात्रै हो। हामी जस्तो स्वच्छ मान्छेले चाहिँ त्यहाँ गएको छैन कि हामी जान पाए भयो नि।
सोध्छ मान्छे अहिलेसम्म पुगेको छ त भन्नु त पुगेको छैन नि त।
यो कुरामा तपाईँले यो कुरा यसको विरोध गर्न तपाईँहरू पत्रकार साथीहरूले पाउनुहुन्थेन, रमाइलो कुराको रमाइलो गफ मात्रै गर्न पाउनुहुन्थ्यो क्या। आजको दिनमा त्यो फेरिन्थ्यो क्या हामी भए भए चाहिँ।
हो, नेपाली स्वच्छ मान्छे कोही पुगेको छ भन्नु त सबै पार्टीको मान्छे मात्रै पुगेको छ नि त होइन।
आज पनि विद्रोह हुँदैछ नि, यो व्यक्ति असफल व्यक्ति गएर नै आज यो भएको हो क्या। म त्यो भन्छु,
तपाईँलाई त्यतिखेर जेनजीको जो आन्दोलन भइरहेको थियो सुशीला कार्की नभइकन तपाईँलाई चाहिँ प्रधानमन्त्री बनाइदिएको भए के के चाहिँ चेन्ज गर्ने तपाईँको इच्छा थियो, के के चाहिँ चेन्ज भइसक्थ्यो अहिलेसम्म?
म प्रधानमन्त्री भए भए फर्स्ट अफ अल त म दलहरू सबैलाई आह्वान गर्थेँ, बोलाउँथेँ। संविधान संशोधन मलाई पद ठुलो कुरो थिएन, संविधान संशोधनलाई म अगाडि बढाउँथेँ फर्स्टमा, मेरो पहिलो प्लान भने चाहिँ।
राइट,
संविधान संशोधन नभइकन देश आर्थिक उन्नति र विकास हुँदैन।
हुँदै हुँदैन,
संविधान संशोधन प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन, जनताबाट निर्वाचित, त्यो पनि अब केन्द्र र स्थानीय तह गैर निर्दलीय, यसैबाट नै देश बन्थ्यो है।
बन्छ त्यस पछाडि। तपाईँ सिम्पली सोच्नु न,
तपाईँहरूले नि यो बुझ्नु पर्यो, पत्रकार साथीहरूले नि एक्चुअल कसले चाहिँ भने भिजनहरू, कसले चाहिँ कुरा उठाएको कुराहरू राम्रो थियो। यदि म सरकारमा गएको भए मैले कोही पनि बुढा मान्छे लाँदिनँ थिएँ, म त 35 वर्षभन्दा तलको, मसित भिजन थियो, म उहाँहरूलाई स्कुलिङ गर्न सक्थेँ, म गाइड गर्न सक्थेँ, म सबै युवा पुस्तालाई नै लान्थेँ र देश बनाउँथेँ।
अब तिहारपछि ठुलो क्रान्ति हुँदैछ भनेर जनताहरूमा एउटा तरङ्ग छ कि एउटा डर आइसकेको छ होइन, नेपालमा बस्न सकिँदैन। अब तिहारपछि चाहिँ यो दसैँ त सकियो, तिहारपछि ठुलो क्रान्ति हुँदैछ, यहाँ पार्टी पार्टी व्यक्ति व्यक्ति जसको जोसँग रिसेबी छ यिनीहरूले चाहिँ अब चाहिँ उदङ्ग मचाउँछन्, देशमा क्रान्ति फैलाउँछन् भन्ने कुरा पनि भइरहेछ। के छ यसको?
हो म्याम, हजुरले भने मलाई सही कुरा हो, यो गलत पनि केही छैन। जनताले खोजेको भने यिनीहरूले जे भनिरहेछन् यो उल्टो उल्टो कुरा गरिरहेछन्, तिललाई पहाड बनाएर चाहिँ उल्टो उल्टो कुरा गरिरहेछन्। जनताले नबुझे हो, घुमाउरो राजनीति जनताले नबुझे हो होइन।
हामी जनतै नउठेपछि को के को पार्टी आन्दोलन हुन्छ भन्नु न।
म के भन्छु भने यी सबै दल आउन नि सक्छन् होइन, राजा आउन नि सक्छ, हरेक कुरा हुन नि सक्छ।
राइट पर्सनलाई दिनु पर्यो कि साथ।
जनतालाई पीडित छ क्या, जनताले एउटा स्ट्रङ सरकार खोजिरहेछ क्या। स्ट्रङ सरकार जबसम्म आउँदैन नि तबसम्म आन्दोलन जारी हुन्छ भन्ने मलाई लाग्छ। म नभए पनि अर्को पात्र भए पनि जारी हुन्छ क्या। जबसम्म यो केन्द्र र स्थानीय तह हुँदैन, यो हामीलाई प्रदेश चाहिएकै छैन क्या। प्रदेशले हामीले धान्नै सक्दैन क्या। हाम्रो बजेट भनेको जम्मा 19-20 खर्बमा घुमिरहेछ होइन, हामीलाई चाहिँ प्रदेश राखेर काम छ र काम छैन नि होइन। त्यही भएको कारणले गर्दाखेरि भोलिको दिनमा विद्रोह भयो भने पनि तपाईँहरूले स्वाभाविक लिनुहोस् क्या, यो हुनसक्छ होइन।
यो हामीले नगरे पनि अर्को कुनै पात्रले पनि गर्न सक्छ क्या।
यो चाहिँ हामीले गर्ने कुरा होइन, हामीले नगरे पनि अर्को पात्रले गर्न सक्छ भन्ने मलाई लाग्छ। किनभने देश फेर्ने होइन, उही व्यक्ति मात्रै फेर्ने हो, देश फेर्ने होइन।
तर यति ढुक्क हुनुहोस्, राइट पर्सनलाई मात्रै साथ दिनुहोस् है।
त्यति कुरा चाहिँ बुझ्नुहोस्।
अनि जेनजीहरूले पार्टी खोल्नै पर्छ, त्यो आवश्यकतै हो अहिलेको।
यहाँ सुन्नु, जेनजीहरूले पार्टी खोल्न पर्छ भने भिजन भए मान्छे छ भने खोल्दा हुन्छ। सुदन गुरुङ, मिराज ढुङ्गाना यस्ता मान्छेहरूले पार्टी खोलेर केही हुनेवाला छैन। किनभने उनीहरूसित हिजो भिजन भए भए यिनीहरूले सरकार परिवर्तनको खेल भन्दा पनि संविधान संशोधनतिर अगाडि बढाउँछ क्या सबभन्दा पहिला फर्स्ट कुरा भनेको।
जेनजीहरू मध्ये कस्तो छ त भिजन?
तपाईँको भिजन चाहिँ कार्यान्वयन कसरी गर्नुहुन्छ?
के के देख्नु भएको छ त?
संविधान संशोधन भन्नुहुन्छ, कसरी गर्नुहुन्छ?
सर यसको म्यानेजमेन्ट हुन्छ कि एडमिनिस्ट्रेसन
सर यसको म्यानेजमेन्ट नभई यहाँ सुन्नु, हामीसित
सुनाएर भएन, कार्यान्वयन
भर्खर भन्नुभयो, भनिदिनुहोस्, फेरि भनिदिनुहोस् उहाँलाई, सिङ्गल
पछाडि एक्सपर्टिज लयरहरू हुन्छन् होइन।
तपाईँको भिजन चाहिँ के हो त भन्नु नि त।
भनिदिनुहोस्, सिङ्गल भनिदिनुहोस्।
मैले तपाईँलाई भिजन यहाँ भनिराख्नु जरुरी छैन, मेरो माइन्डेड बनिसकेको छ, म फ्ल्याक्स गर्छु।
भिजनको कुरा कार्यान्वयन कसरी गर्नुहुन्छ? भिजन त मसँग
म।